शिक्षक भनेको चाहिँ त्यसलाई चाहिँ इन्टरनेसनल कुरा पनि हो, अन्तर्राष्ट्रिय कुरा पनि हो। शिक्षक जहाँ पनि जान सक्छ भन्ने अर्को स्कुल अफ थट छ। त्यसका बारेमा पनि बसेर हामी छलफल गर्न सक्छौँ। शिक्षक कहाँ रहने भन्ने कुरा एउटा पेचिलो विषय बनेर आएको छ। अब दोस्रो कुरा चाहिँ संस्थागत विद्यालयहरूको व्यवस्थापनको पक्ष महत्त्वपूर्ण छ। संस्थागत विद्यालयहरूलाई हामी कसरी व्यवस्थापन गर्छौँ? अनिवार्य निःशुल्क शिक्षा ऐनले के भन्छ भन्दा संस्थागत विद्यालयको दुईटा मान्यता त्यसले स्थापित गरेको छ। एउटा, संस्थागत विद्यालयहरू कल्याणकारी हुनुपर्छ, कल्याणकारी अवधारणाका आधारमा विद्यालयहरू सञ्चालन हुनुपर्छ। त्यो अलिकति क्लिष्ट छ। कल्याणकारीको के हो त, एप्रोच के हो भन्दा स्वाभाविक रूपमा अभिभावक र नागरिकले विश्वास गर्ने गरी सर्वसुलभ शिक्षा चाहिँ त्योबाट पनि पाउनुपर्छ भन्ने कुरा एकातिर छ भने अर्को भनेको छात्रवृत्ति उपलब्ध गराउनुपर्छ भन्छ। 500 विद्यार्थी हुँदा 10%, 800 विद्यार्थी हुँदा 12% र 1000बाट माथि विद्यार्थी हुँदा 15% छात्रवृत्ति अनिवार्य उपलब्ध गराउनुपर्छ भनेर भनेको छ। 10%का केही अभ्यासहरू सुरु भएको छन्, तर 12 र 15मा हामी अहिले पनि प्रवेशै गर्न सकेको अवस्था छैन। भनेपछि संस्थागत विद्यालयको व्यवस्थापनको कुरा हामीसँग भएको ऐनको प्रावधानले पनि बोलिसकेको छ। अब त्यसलाई अझै अहिले यो मस्यौदाले चाहिँ गुठीमा जाने भनेर ल्याएको छ। यसको बारेमा पनि केही विवादहरू छन्, केही बहसहरू छन्, जसलाई हामीले चाहिँ संश्लेषित गरेर एउटा निर्णयमा पुग्नुपर्नेछ। यसमा राजनीतिक सहमति नै आवश्यक छ। अब तेस्रो कुरा चाहिँ के हो भन्दा हामीले खास गरी सिङ्गो शिक्षामा लगानी कसले गर्ने, हामीले पालिकाको जिम्मा हो भनेर त भन्यौँ, तर पालिका सक्षम हुन्छ कि हुँदैन भन्दा तिनै तहको जिम्मेवारीलाई बोध गर्ने गरी अनिवार्य निःशुल्क शिक्षा ऐनले कोष बनाएर जानुपर्छ भनेर भन्छ। मैले हिजो पनि मन्त्रालय स्तरीय छलफल थियो, त्यहाँ के भने भन्दा साझेदारीमा कोष निर्माण गरौँ, त्यो कोष पालिकाले सञ्चालन गर्ने, शिक्षा कोषको रूपमा विकास गर्ने, त्यहाँ सङ्घ र प्रदेशले लगानी गरेर जाने अवस्था हामीले बनायौँ भने त्यहाँ हामीले सबै खालका लगानीकर्ताहरूलाई त्यहाँ संलग्न गराएर जान सक्छौँ। त्यो एउटा विकल्प हामीसँग छ। त्यसले गर्दा भोलि हामीले बनाउने ऐनमा पनि विद्यालय सञ्चालनको लागि मोडालिटी के हो, लगानीको मोडालिटी के हो, लगानीको मोडालिटी नभइकन हामीले जिम्मेवारी मात्रै दिँदाखेरि स्रोत र साधन बिना गुणस्तरीय शिक्षा सम्भव छ त? छैन। त्यसकारण गुणस्तरीय शिक्षाका लागि लगानी प्रवर्धन गर्नु, लगानीको सुनिश्चित गर्नु र निश्चित लगानी नभइकन गुणस्तरीयता हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ स्वीकार्य कुरा हो। त्यसले गर्दा लगानी कसको कति, स्थानीयको कति, सङ्घको कति, प्रदेशको कति भन्ने कुरालाई पनि हामीले किटान गर्नु पर्यो। त्यो पनि कहाँ, कसले कहाँ लगानी गर्ने, कसले के को जिम्मेवारी पूर्ण रूपमा लिने भन्ने कुरालाई स्पष्ट व्याख्या गरिएन भने आज जसरी हामी छरपष्ट भइरहेछौँ, सबैले लगानी गरेका छौँ, तर कसले कहाँ गर्ने भन्ने कुराको व्यवस्थित योजना नभएको कारण समस्या छ।